ल हेर्नुहोस्, हजुरहरूलाई कस्तो लाग्यो यो बाख्रा बाँध्ने टार है। अब पहिला यसरी यो बाँधेको थिएन, यसरी गर्दाखेरि यिनीहरूले यो घाँसहरू सबै यसरी भुइँमा फाल्ने, आधाभन्दा बढी यसरी किचेर खेर जान्थ्यो। जब मैले दिमाग लगाएर सोचेँ र यिनीहरूले यो घाँस झार्नुको मुख्य कारण भनेको यो यसरी टाउकोले घाँस खाएर फेरि यिनीहरूले यो टाउको झिकेर बाहिर ल्याउँदा फेरि घाँस झर्ने हो। तर यसरी यिनीहरूको टाउको मात्रै छिर्ने र यिनीहरूको टाउको झिक्न, घाँससँग झिक्न अप्ठ्यारो हुन्छ र यिनीहरूले टाउको नझिकिकन त्यहीँ बसेर घाँसहरू खायो भने घाँसहरू कति पनि खेर जाँदैन। यस कारणले गर्दाखेरि यो मलाई यसरी बनाएको यो टारहरू, यसरी बाँधेर बनाएको टारहरू एकदमै फाइदाजनक लाग्यो। यसरी घाँसहरू एकदमै खेर नजाने र यिनीहरूले नकिच्ने र पुरै घाँसहरू खाएर सकाउने हुन्छ। यस कारणले गर्दाखेरि यो टारहरू एकदमै उपयोगी लाग्यो। हुन त अब यो ड्रमहरू काटेर पनि बनाउन सकिन्छ मसिनो घाँसहरू खुवाउनको लागि, तर बाख्राहरूलाई मसिनो घाँसहरू भन्दा पनि यसरी यो वनको, यो जङ्गलको घाँसहरू मन पराउने भएको कारणले गर्दाखेरि यो घाँस एकदमै साइजमा ठुलो हुन्छ। त्यही भएर यसरी बनाउँदाखेरि टार एकदमै फाइदाजनक हुन्छ। यदि हजुरहरू पनि बाख्राको टारहरू बनाउँदै हुनुहुन्छ भने यसरी बनाउनको लागि म हजुरहरूलाई सुझाव दिन्छु।